भयो। यो आजको गाउँसभा चाहिँ हामीले नवौँ गाउँसभा यस पाल्हिनन्दन गाउँपालिकाको आयोजना गर्न गइरहेका छौँ। यो हाम्रो प्राविधिक कारणले गर्दाखेरि ढिला हुन गएकोमा क्षमा प्रार्थी छु र यहाँहरूको असुविधाप्रति पनि एकदमै दुःख व्यक्त गर्दछु। र आजको यस गाउँसभालाई सुरुवात गर्नको लागि सर्वप्रथम यसलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन यस गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो सँगै हाम्रो गाउँसभा आजको सभामा प्रस्तुत गरिदिनु हुनको लागि गाउँपालिकाका अध्यक्ष एवं यस सभाका सभाध्यक्ष श्री बैजू प्रसाद गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ये कार्यक्रम में उपस्थित संपूर्ण सदस्य लोग, प्रमुख प्रशासकीय अतिथिज्यू, ये कार्यक्रम के में आए पत्रकार मित्र लोग, कर्मचारी मित्र लोग और संपूर्ण लोगों के हम संपूर्ण वार्ड से आए सदस्य लोगों के आज उनके कार्यक्रम 8 बजे जो समय तो गई है उस समय के अनुरूप कार्यक्रम पीछे गए। ओके थोड़ा सा आप लोगों साथी लोग तैयारी और खाना के भी समय के संदर्भ में बोला। और पाल्हिनन्दन गाउँपालिका एक कार्यक्रम के अंदर के भी नहीं फोन न उठाई, ये के भी फोन उठाए कोई बाहर जाकर अपन बात करी और सिस्टम के मर्यादा के क्रम में रख के आप लोगों अवश्य बात कही जाए। सब साथी लोग आओ गए ओकरे लिए एकदम हृदय से धन्यवाद बा। पाल्हिनन्दन गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय कुष्मा नवलपरासी बर्गर सुस्ता पश्चिम 9 गाउँ सभा प्रस्तुत आर्थिक वर्ष 2078-79 को लागि नीति तथा कार्यक्रमहरू गाउँ सभाका कैसे कटी गयो गाउँ सभाका सदस्यहरू एक नम्बर राज्य प्रशासकीय स्वरूप तिनै तहमा पुनर्संरचना गरी तीन तहका सरकारको काम कर्तव्य अधिकार उत्तरदायित्व तथा स्रोत साधन बाँडफाँड समेत गरी सोको कार्यान्वयन भइराखेको छ। तीन तहका सरकारहरूको स्वशासन तथा स्वशासनको अवधारणा रूप अगाडि बढिरहेको छ। नागरिकले आफूमा निहित सर्वसत्ताको कुशल र व्यवहारिक प्रयोगका लागि आफ्नो प्रतिनिधिहरू चयन गरी आफूसँग रहेका सुख र दुःख सहयात्री स्थानीय सरकार निर्माण गरेको 4 वर्ष पुरा भइसकेको छ। नेपालको स्वाधीनताको रक्षा तथा नेपालीहरूको जीवधनको समानता स्वतन्त्रता संरक्षण गरी आधारभूत मानव अधिकारको स्थापना तथा पुनर्बहाली गर्न सदियौंदेखि सङ्घर्ष गर्न सबै राजनीतिक योद्धाहरूप्रति म हृदयदेखि नै स्मरण गर्न चाहन्छु। साथै आफ्नो जीवन उत्कर्ष गर्नुहुने ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु। 2 नम्बर, लोकतन्त्रका आधारभूत मूल्य मान्यता मानव अधिकारको गाउँपालिकावासीप्रति प्रत्यक्ष उत्तरदायित्व तथा जवाबदेहिता सिर्जना गर्दै लोकतन्त्रलाई जराधारदेखि नै मजबुत बनाई लोकतान्त्रिक लाभहरूको समान न्यायिक वितरण गर्न पाल्हिनन्दन गाउँपालिका क्रियाशील रहेको यहाँहरू समक्ष पुनः स्मरण गर्न चाहन्छु। साथै परिप्रेक्ष्य पाल्हिनन्दन गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को निति तथा कार्यक्रम सर्वसत्ता सम्पन्न नागरिकबाट निर्वाचित जनप्रतिनिधि हैसियतले यस गरिमामय आठौं गाउँपालिका गाउँसभाको प्रस्तुत गर्न पाउँदा गर्वान्वित ठानेको छु। नम्बर 3, कोरोना भाइरसको महामारीले अहिले विश्व चुनौती अवस्था र शताब्दीकै महासङ्कटबाट गुज्रिरहेको छ। विश्वमा लाखौं मानिसको ज्यान लिइसकेको महामारीले नेपालको समेत प्राय जसो सबै क्षेत्रमा संक्रमित फैली मर्ने मानिसहरूको संख्या हजारौं भन्दा बढी पुगेको छ भन्ने पाल्हिनन्दन गाउँपालिका र अन्तर सरकार समन्वय सहकारको कारण लकडाउनको कार्यान्वयन, क्वारेन्टाइनको उचित व्यवस्थापन, उपचारको व्यवस्था गर्दा संक्रमितको स्वास्थ्यमा सुधार आई घर फर्केका छन्। कोरोना भाइरसबाट स्वदेश तथा विदेशमा जीवन गुमाउनेहरूमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै उपचाररत रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु। कोभिड-19 को कारण 2078 साल वैशाख 21 गतेदेखि श्री जिल्ला प्रशासन कार्यालय नवलपरासी बसुपाद्वारा हालसम्मको जारी निषेधाज्ञा पूर्ण रूपमा कार्यान्वयन भएको छ। पाल्हिनन्दन गाउँपालिकाको दिगो विकासका लागि अधिक योजना निर्माण र निर्माणको क्रममा रहेको साथै वार्षिक योजना केन्द्रीय समिति विकासको क्रियाकलापहरू अगाडि बढिरहेको छ। सभा सदस्यहरू, अब म पाल्हिनन्दन गाउँपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सम्मानित गाउँ सभा समक्ष प्रस्तुत गर्दछु। राजस्व परिचालन तथा स्रोत अभिवृद्धि सम्बन्धी नीति तथा कार्यक्रमहरू आगामी आर्थिक वर्ष 2078-79 देखि यस गाउँपालिका र वडा कार्यालयहरूमा एकीकृत सम्पत्तिको सेवाग्राहीको कामहरू सामञ्जस्यता कायम गरिनेछ। व्यवसाय करको दायरा बढाउने र बढीभन्दा बढी व्यवसायीहरूलाई कर तिर्न प्रोत्साहित गर्ने विविध कार्यक्रम सहित कर जागरण कार्यक्रम सञ्चालन गर्नुपर्ने साथै राजस्व सङ्कलनलाई व्यवस्थित गरी वडा कार्यालयहरूबाट व्यवस्थित कर शुल्क दस्तुर र व्यवस्थापन गर्ने अझै व्यवस्थित गरिनेछ। वार्षिक रूपमा व्यवसाय कर असुली कार्यलाई थप प्रभावकारी बनाउन व्यवसाय कर तिरो विकास कार्य सहित हो भन्ने मूल नाराका साथ वडा समिति, टोल विकास समिति संस्थाहरूलाई अभिमुखीकरण सहित सशक्त बनाई परिचालन गरिनेछ। गाउँ सभाद्वारा पारित तर पौष महिनाभित्र बुझाउने एकीकृत सम्पत्ति कर, व्यवसाय कर, बहाल बटोरी घर कर, घर जग्गा बहाल कर लाग्ने करमा 10% छुट दिइनेछ। चालु आर्थिक वर्षको असार 7 सम्म कर नबुझाई बकायता कायम हुन आएमा बकायता कायम हुन आएको आर्थिक वर्षबाट पहिलो वर्षमा 10% प्रतिशतका दर, त्यसपछि प्रत्येक वर्ष 18% दरले विलम्ब जरिमाना समेत जोडी बकायता समेत असुल गरिनेछ। तर कार्यालयबाट भएका अन्य सम्झौता हकमा सम्झौता बमोजिम हुन बाध्य पार्ने छैन। करदाता विवरण डिजिटल प्राविधिक आबद्ध गरी प्रत्येक करदाताको स्मार्ट ट्याक्स एकाउन्ट बनाई लागू गरिनेछ। साथै समयमै कर भुक्तानी थप व्यवस्थित बनाउन स्वचालित एसएमएस प्रविधिबाट करदातालाई सूचना उपलब्ध गराइनेछ।
निर्माण, महिला सहभागिता, स्वावलम्बन, नारी समृद्ध घरबारी नाराका साथ सार्थक बनाउन महिलाहरूको नाममा दर्ता गरिएका व्यावसायिक प्रतिष्ठानमा लाग्ने करमा 10% छुट दिइनेछ। साथै महिलाहरूको नाममा रहेको सम्पत्ति करमा 10% छुटको व्यवस्था गरिनेछ। पाल्हिनन्दन गाउँपालिका अन्तर्गत सम्पूर्ण भौतिक संरचनाको हकमा नक्सा पास नगरी संरचना निर्माण गर्न पाइने छैन। पुरानो निर्माण भइसकेको संरचनाका हकमा पनि चालु आर्थिक वर्ष भित्र नक्सा पास गराई प्रमाणित गराउनु पर्नेछ। यसरी निर्माण भइसकेका भौतिक संरचना हकमा पौष मसान्तसम्म नाप नक्सा पास गराई नक्साको पास वस्तु 10% छुट दिइनेछ। साथै अस्थायी रूपमा निर्माण गरिने भौतिक संरचनाको हकमा माटो तथा खर खपडा छाएको घर गोठ आदि पनि गाउँपालिकाबाट स्वीकृत गराई अस्थायी भौतिक संरचना बापत रु 100 दस्तुर तिरी भौतिक संरचना निर्माणको अनुमति लिनुपर्नेछ। राष्ट्रिय भवन मापदण्ड पूर्ण रूपमा लागू गर्ने नीति लिइनेछ। यस गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, जग्गा, गोदाम, सेड आदि आंशिक वा पूर्ण रूपमा बहाल लगाएका धनीहरूसँग निजको बहाल लगाएको अङ्कको 10% का दरले सम्बन्धित धनीसँग बहाल कर लिइनेछ। व्यवसाय कर लिँदा एउटै फर्ममा फरक फरक प्रक्रिया व्यवसाय सञ्चालन भएको हकमा तोकिए बमोजिम फरक फरक प्रकृतिका व्यवसाय करको दर हुन आएमा रकम जोडी व्यवसाय कर लिइनेछ। अस्थायी प्रकृतिका हाट बजार, चोक चोकमा गरिने ठेला तथा फुटपाथ व्यवसाय, मुख्य बजार तथा पर्यटकीय स्थलको किरानामा गरिने पार्किङ व्यवस्थापनका निजी क्षेत्र, स्थानीय क्लब तथा सङ्घ संस्था सहकार्यमा वडा तहबाट शुल्क तथा व्यवस्थापन गरिनेछ। गाउँपालिका अन्तर्गत रहेका सार्वजनिक जग्गामा गाउँपालिकाले वा व्यक्ति स्वयंले गाउँपालिकाको स्वीकृति लिई अस्थायी संरचना बनाई उपभोग गर्न दिएको खण्डमा बहाल बटोरी कर असुली उपर गरिनेछ। यसरी अस्थायी संरचना बनाई उपभोग गर्दा गाउँपालिकाले आवश्यक परेको खण्डमा सम्झौता भङ्ग गरी उक्त जग्गा खाली गराउन बाध्य परेको मानिनेछ। एकीकृत सम्पत्ति कर, व्यवसाय कर, घर बहाल कर, बालबटोरी कर, कर मनोरञ्जन आदिलाई पारदर्शी प्रभावकारी बनाउन आवश्यकता अनुसार कार्यविधि निर्देशिका बनाई व्यवस्थापित गर्नेछ। केबुल सञ्चालक र डिस होम विक्रेता डिलरहरूसँग समन्वय गरी प्रत्येक केबुल सञ्चालकबाट ग्राहक संस्थाका आधारमा मासिक रूपमा मनोरञ्जन कर लिने व्यवस्था मिलाइएको छ। संस्था कार्यालयसँग कक्षागत रूपमा सम्पूर्ण विद्यार्थीको संख्या बराबर प्रति विद्यार्थी रु 1 का दरले मासिक रूपमा गाउँ शिक्षा विकास शुल्क लिइनेछ। यसरी सङ्कलित रकम एकीकृत शिक्षा विकास रणनीति तथा योजना बनाई खर्च गरिनेछ। कुनै पनि योजना सम्झौता गर्नु अगावै उपभोक्ता समितिको पदाधिकारीहरूले आफूले बुझाउनु पर्ने एकीकृत सम्पत्ति, व्यवसाय कर, घर बहाल कर लगायत भुक्तान गर्नुपर्ने रकम अनिवार्य हुनेछ। सो योजनाबाट लाभान्वित हुने उपभोक्ताहरूलाई त्यस्ता कर तिर्न प्रोत्साहित गर्नेछ। वित्तीय स्रोतको परिचालन तथा व्यवस्थापनलाई प्रभावकारी र पारदर्शी बनाउन मासिक रूपमै आय तथा व्यय गाउँपालिकाको सूचना पार्टीमा टाँस गर्नुपर्ने साथै वेबसाइटमा राखी सार्वजनिक गर्नेछ। पाल्हिनन्दन गाउँपालिकालाई नियमित र बढी कर तिर्ने करदातालाई प्रोत्साहन र सम्मान गरिनेछ। पाल्हिनन्दन गाउँपालिकाको स्वामित्व भोगाधिकार रहेको संरक्षण परिचालन गर्न सक्ने भवन, जग्गा, जमिन, हाट बजार, पोखरी, खोला, नाला तथा अन्य भौतिक सम्पत्तिको अभिलेख औद्योगिक गरी राजस्व आम्दानीको माध्यमको रूपमा परिचालन गरिनेछ। यस्ता स्रोतको परिचालन गर्दा प्रतिस्पर्धा पद्धतिको अवलम्बन गरिनेछ। एकीकृत सम्पत्ति कर बुझाउनु कुनै करदाताले आफ्नो नाममा रहेको सम्पत्ति लुकाई वा खण्डीकरण गरी वा भौतिक संरचना देखाई सम्पत्ति मूल्याङ्कन गराई कर तिरेको प्रमाणित भएमा वास्तविक सम्पत्तिको मूल्याङ्कनबाट कर लाग्ने रकमको साबिकमा बुझाएको रकम घटाई बाँकी रहेको रकम 50% थप हुने गरी जरिवाना गरी कर समेत असुल उकर गरिनेछ। सम्पत्ति मूल्याङ्कन तथा निजको नाममा स्वतन्त्र स्वामित्व प्राप्त भएको मिति एकीकृत सम्पत्ति कर लागू भएको वर्ष दुवै तथ्यलाई ध्यानमा राखी गणना गरिनेछ। यस गाउँपालिका क्षेत्रभित्र सडकहरू प्रयोग गरी स्वेच्छित निषेधित क्षेत्रहरू बाहेकको नदी, खोला तथा अन्य कुनै ठाउँबाट ढुङ्गा, गिट्टी, बालुवा, मिस्कर, क्रेसरबाट उत्पादित माल, सामान, माटो, अन्य नदीजन्य पदार्थ विभिन्न नाकाबाट निकासी तथा ढुवानी गर्दा सडक भत्कने, बिग्रिने भई क्षति पुर्याउने भएकोले त्यस्ता सामान ढुवानी गर्न साधनहरूको सँग ढुवानी करको अतिरिक्त रु 2 अचरुपी 2 प्रति घनफिट मात्राका दरले गाउँ निकासी कर लगाइनेछ। त्यस्तो शुल्क सङ्कलनमा वडा कार्यालयको पहलमा कार्यालय आफै वा स्थानीय उपभोक्ता समितिलाई सहभागी गराई रसिद नियन्त्रण खाता गाउँपालिकामा राख्न लगाई आर्थिक पारदर्शिता कायम गर्नेछ। स्रोत परिचालन व्यवस्थापनमा पाल्हिनन्दन गाउँपालिकालाई सक्षम र आत्मनिर्भर बनाउन परिचालन कानुन बमोजिम लाउन सकिने सबै स्रोतहरूको वार्षिक परिचालन विश्लेषण प्रत्यक्ष समानतामूलक र प्रगतिशील न्यायपूर्ण बनाई राजस्वको दायरा अधिकतम रूपमा फराकिलो पारिनेछ। गाउँपालिकाबाट सञ्चालित आयोजनाहरू अपनत्व संरक्षण तथा विकास निर्माणका जनसहभागिता उच्च आर्थिक विकास भन्ने मूल नाराका साथ अनिवार्य लागत सहभागिता व्यवस्था गरिनेछ। अशक्त, अपाङ्ग, असहाय तथा दैविक प्रकोप पीडित र 70 वर्ष पुरा भएका ज्येष्ठ नागरिकलाई गाउँपालिका वाडा कार्यालयबाट उपलब्ध हुने सेवा तथा सुविधा निःशुल्क रूपमा प्रदान गरिनेछ। आधारभूत स्वास्थ्यका नागरिकहरूको सहज, सबल, सरल र गुणस्तरीय पहुँच स्थापना गर्न स्वास्थ्य चौकीहरूको भौतिक सुविधा विस्तार, स्वास्थ्यकर्मीहरूको व्यवस्थापनले महत्त्वपूर्ण भूमिका खेल्दछ। यसका लागि पाल्हिनन्दन गाउँपालिका वार्ड नम्बर 4 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई अझ सुविधा सम्पन्न उपचार आधुनिक प्राविधिक युक्त बनाइनेछ। पाल्हिनन्दन गाउँपालिकाको चक्रपथ निर्माण गरिनेछ। यातायात गुरु योजनाको निर्माण क्रममा रहेको छ। आदरणीय सभा सदस्यहरू, आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू पाल्हिनन्दन गाउँपालिका क्षेत्रभित्र कृषि योग्य जमिन पहिचान गरी नमुना व्यावसायिक खेती रूपमा एक वडा एक उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि कृषि विशेषको स्वामित्वमा सभ्यता अध्ययन गर्न र सिफारिस गर्न एक समिति बनाइनेछ। यसै सञ्चालित कार्यक्रममा गाउँपालिकाबाट 75% अनुदान उपलब्ध गराइनेछ। गाउँ गाउँमा सहकारी, घर घरमा स्वरोजगारी मूल नाराका साथ स्थानीय क्षेत्रमा गठन भएका सहकारी संस्थाहरूको क्षमता विकास गर्नुका साथै विकासमा सहकारी सङ्घको साझेदारी सहकार्यमा जोड दिइनेछ। अर्ग्यानिक तरकारी खेती, गमला, कौसी, छतमा तरकारी खेती गर्नेलाई प्रोत्साहन गरिनेछ। स्थानीय स्रोत साधन अधिकतम प्रयोग गरी स्थानीय गाउँवासीले रोजगारी पाउन खालका योजना तथा कार्यक्रमलाई प्राथमिकता दिइनेछ। कृषि उत्पादनका लागि कृषि बिउहरूको उत्पादन व्यवस्था मिलाइनेछ। पशु खोप कार्यक्रम, पशु गोठ व्यवस्थापन, पशु आहार व्यवस्था कार्यक्रम, पशु पक्षी विकास शाखाका सहकार्यमा कार्यक्रम सञ्चालन गरिनेछ। यसै पशु विकास कार्यक्रममा इच्छुक युवाहरूलाई स्वरोजगार बनाउन ग्रामीण विकास कोषको व्यवस्था गर्नेछ। ग्रामीण विकास कोषको सञ्चालन तोकिए बमोजिम हुनेछ। दुध व्यवस्थापनलाई प्रोत्साहन गर्न यस गाउँपालिकाका अन्तर्गत दुध व्यवस्था विकास संस्थालाई समन्वय गरी एक दुध एक चिस्यान दुध चिस्यान केन्द्र स्थापना तथा सञ्चालन गर्ने नीति लिइनेछ। साथै गाउँपालिका अन्तर्गत कृषि सामग्रीको दीर्घकालीन संरचना गर्न हेतु एक कृषि चिस्यान केन्द्रको स्थापना गर्ने नीति लिइनेछ। सार्वजनिक जग्गा तथा नदी किनारमा कृषि र फलफुल तरकारी खेती गर्न प्रोत्साहित गर्ने नीति लिइनेछ। यो अवधारणालाई सफल बनाउन विभिन्न नीति बनाई लागू गरिनेछ। उद्योग व्यापार, उद्योग बजार रोजगारी प्रवर्धन, स्वरोजगारिता र सिप विकास प्रवर्धन, औपचारिकता श्रमिकहरूको लागत सङ्कलन र अभिलेखीकरण, रोजगार डेस्क तथा उद्योग शाखा स्थापना गरी तथा विपन्न वर्गका युवाहरूलाई तालिम दिने व्यवस्था गरिनेछ। दलित स्वरोजगार कार्यक्रम सञ्चालन गरिनेछ। उपभोक्ता अधिकार गुणस्तर सम्बन्धी जनचेतना अभिवृद्धि गराउन र नियमित बजार अनुगमन र नियमित नियमन प्रणालीको विकास गरिनेछ। कालोबजारी नियन्त्रण व्यवसायीकरण र टोल विकास संस्था सहभागिता बनाई अनुगमन संयन्त्र निर्माण गरिनेछ। आवश्यक मापदण्ड बनाई त्यस्ता कार्यलाई दण्डित गर्ने नीति लिइनेछ। यस गाउँपालिका अन्तर्गत रहेको पाली मन्दिर अगाडिको पोखरी नन्दनताल लहरौली शिव मन्दिर र शुद्धिकरण एवं संरचना गरी सौन्दर्यीकरण गरी जल नौका सञ्चालन गरी आन्तरिक तथा बाह्य पर्यटकलाई पर्यटकीय केन्द्र स्थापना गरिनेछ। यसको लागि सिमसार तथा जलाधार संरक्षण एवं विकास समिति बनाई लागू गरिनेछ। सहकारी मार्फत कृषिजन्य उत्पादनको खरिद बिक्री प्रक्रियालाई सरलीकरण गरिनेछ। गाउँभित्रका सम्पूर्ण सहकारीलाई सहकारीको सिद्धान्तको बारेमा जानकारी गराइने नीति लिइनेछ। सहकारीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न लगाई रोजगारीका अवसरहरू सिर्जना गर्न प्रेरित गर्नेछ। उत्पादक खर्चको कटौती र उत्पादन क्षेत्रमा लगानी गर्ने नीति लिइनेछ। कृषि पेसालाई व्यवसायीकरण गराई गरिबी निवारण निर्मूल आधारितमा कृषि बिउ वितरण कार्यक्रम सञ्चालन लगाइने व्यवस्था, व्यावसायिक खेती गर्ने बिउ तथा बिरुवा वितरणमा 50% र 75% अनुदान कार्यक्रम ल्याइनेछ। राष्ट्रिय भवन सहितको प्रभावकारिता कार्यान्वयनमा जोड दिने र निर्माण क्षेत्रसँग सम्बद्ध श्रमिकहरूको लागि बिमा गर्ने नीति लिएको छ। कृषि तथा पशुपालनका लागि व्यवसायिक बनाउन व्यावसायिक कृषि तथा पशु पक्षी पालकलाई सहज र सरल रूपमा पुँजी व्यवस्थापनको लागि वित्तीय क्षेत्रमा समन्वय गरी ब्याजमा 2% सम्म अनुदान सहुलियत, पशु बिमामा 50% सम्म अनुदान दिई प्रोत्साहन गरिनेछ। पारम्परिक खेतीलाई प्रोत्साहित गर्नेछ। माछा पालनको लागि सार्वजनिक तथा निजी पोखरीमा निर्माण जोड दिइनेछ। यस क्षेत्रमै एक मात्र सञ्चालित कृषि प्राविधिक शिक्षालय यस गाउँपालिकाको वार्ड नम्बर 3 स्थित सिद्धार्थ मावि 9-10 कृषि प्राविधिक सञ्चालनमा भएको र सो माध्यमिक विद्यालयलाई 11-12 मा सञ्चालन गर्नेको लागि जिल्ला प्रशासन कार्यालय, शिक्षा विकास समन्वय इकाइ, प्रादेशिक शिक्षा विभाग मन्त्रालय तथा शिक्षा मन्त्रालयको प्राथमिक शिक्षालयसँग समन्वय गरी कक्षा थप गरिने सञ्चालनमा ल्याइनेछ। पर्यटकीय विकासको महत्त्वपूर्ण आधार हो। यसका लागि पाल्हिनन्दन गाउँपालिकामा रहेका ऐतिहासिक मठ मन्दिर लगायतका पर्यटकीय स्थलहरूको सर्ववीकरण कार्यलाई प्राथमिकता दिइनेछ। साथै यस गाउँपालिकाबाट पर्यटक विकासको लागि प्राथमिकता दिँदै विविध कार्यक्रम तथा योजनाहरूको आएको छन्। विदेशबाट फर्केका युवाहरूको सिपलाई रोजगार व्यवसाय प्रवर्धन प्रोत्साहन गर्नेछ। गाउँपालिकावासीहरूको जीविकोपार्जन आर्थिक विकास मेरुदण्ड उद्यम विकास हो। यसका लागि लघु उद्यम विकास मार्फत सिप विकास प्रविधि हस्तान्तरण गरी पुरानो उद्यमीको स्तर वृद्धि र नयाँ उद्यमीको सिर्जना हुने कार्यक्रमलाई अगाडि बढाइनेछ। पूर्वाधार तथा भौतिक विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू। हाम्रो सडक हाम्रो सहभागिता स्तरीय सडक प्रतिबद्धता अनुरूप गाउँपालिकाका क्षेत्रभित्र कच्ची सडकलाई कलभर्ट होमपाइप सहितका पिच सडक स्तरोन्नति गर्नेछ। साथै कालेपत्र सडकमा भएका खाल्डा खुल्डीहरूलाई मर्मत गरी सुधार गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम सामुदायिक विकास आयोजना सञ्चालन गति गत आर्थिक वर्षबाट कार्यक्रम सञ्चालन हुँदै आएका रोजगार तथा केन्द्र मार्फत रोजगार केन्द्रमा समाहित बेरोजगार युवाहरूलाई गाउँपालिकाबाट सञ्चालित पूर्वाधार विकास योजनाहरूमा सहभागी गराइनेछ। यस पाल्हिनन्दन गाउँपालिका अन्तर्गत रहेका भौतिक संरचना जस्तै धर्मशाला, मन्दिर आदि नयाँ संरचना तयार हुने आयोजनाको दीर्घकालीन संरक्षण एवं सम्वर्धनको लागि उपभोक्ता समिति बनाई हस्तान्तरण योजना लिइनेछ। पूर्वाधार विकासका लागि जन परिचालन जनसहभागिता आधारमा कार्यक्रमलाई प्राथमिकता साथ सञ्चालन गरिनेछ। एक गाउँपालिका एक रङ्गशालाको अवधारणा अनुरूप पाल्हिनन्दन गाउँपालिका वार्ड नम्बर 2 मा निर्माणाधीन रङ्गशालालाई पूर्णता दिइनेछ। सम्पूर्ण वार्ड कार्यालयहरूलाई वार्ड सेवा केन्द्रमा रूपमा विकास गर्न तथा वार्ड समिति कार्यालय मार्फत गरिनेछ। कार्यलाई प्रभावकारी रूपमा सम्पादन गर्न नीति आवश्यकता पूर्वाधार निर्माण कार्य अघि बढाइनेछ। ठूला आयोजनाहरूको सम्बद्धता अध्ययन गरी सामाजिक, आर्थिक र वातावरणीय दृष्टिकोणबाट सभ्यता आयोजनाहरूको कार्यान्वयनमा जोड दिइनेछ। अधुरा तथा क्रमागत योजनाहरूको प्राथमिकतामा दिई सम्पन्न गर्दै लागिनेछ। भौतिक पूर्वाधार तथा संरचनाहरूको गुणस्तर कायम गर्न कार्यलाई प्रभावकारी बनाउन उपभोक्ता समिति र अनुगमन समितिलाई थप प्रभावकारी बनाइनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन नहुने आयोजनाहरू निर्माण सम्पन्न भई कर फारक भएपछि दीर्घकालीनसम्म आयोजनाको सञ्चालन, व्यवस्थापन र मर्मत सम्भारको स्वयं उपभोक्ताहरूलाई नै जिम्मेवारी बनाइने नीति लिइनेछ। साथै ससाना मर्मत सम्भार वाडाका लागि वाडा स्तरमा सम्भार कोष स्थापना गरिनेछ। वाडा वाडामा छुट्याइएको मर्मत सम्भार कोषबाट परिचालन गर्न निर्देशिका बनाई लागू गरिनेछ। समुदायबाट सहकार्य गरी सौर सडक बत्ती जडान र सञ्चालन परिमार्जन सहभागितालाई प्रोत्साहित गरिनेछ। साथै वैकल्पिक ऊर्जा प्रवर्धन गर्न कार्यलाई प्रोत्साहित गर्दै लगिनेछ। पिच नाली, हरियाली, विद्युतीकरण, पार्किङ सहितको नमुना सडकलाई बजेटमा प्राथमिकतामा दिइनेछ। वाडाहरूबाट प्राप्त सम्पूर्ण योजनाहरूको प्राथमिकरण कार्यान्वयनमा ल्याइनेछ। विकास व्यवस्थाको दृष्टिले पछाडि परेका वाडाहरूको सन्तुलित कायम गर्ने नीति अवलम्बन गरिनेछ। सो अवधारणा अनुरूप जनसङ्ख्या, क्षेत्र विकासको अवस्था, अन्तरिम आय, योगदान जस्ता सूचकको आधारमा वाडा स्तरीय स्रोत साधनको बाँडफाँड गर्ने नीति अवलम्ब गरिनेछ। ग्रेभल सडक निर्माण क्षेत्र 70-30 को अनिवार्य जनसहभागिताको नीति लिइनेछ। पाइप, कलभर्ट, तटबन्ध, पुल जस्ता संरचना कार्य अवस्था हेरी बढीमा 15% उपभोक्ताको लागत सहभागिता गरिनेछ। पूर्वाधार विकास।
पूर्वाधार निर्माण गर्दा महिला मैत्री, बाल मैत्री, अपाङ्ग मैत्री तथा वातावरण मैत्री हुने नीति लिएको छ। ठेक्का आह्वान गर्दा विद्युतीय ठेक्का आह्वान प्रक्रियालाई जोड दिइनेछ। यसका लागि सम्बन्धित कर्मचारीहरूलाई आवश्यक तालिमको व्यवस्था मिलाइनेछ। निर्माण स्थलको प्राविधिक शाखाबाट साइट क्लियरेन्स सिफारिस प्राप्त भए प्रस्ताव मात्र उपभोक्ता समिति र निर्माण समितिलाई योजना सम्झौता गरिनेछ। गाउँपालिकाबाट सञ्चालित योजनाहरूमा उपभोक्ताको अपनत्व वृद्धि गर्न उपभोक्ताहरूले योजना सम्झौता गर्दा अनिवार्य 10% लागत सहभागिता बेहोर्नुपर्ने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। रु 5 लाख भन्दा बढी रकम योजनाहरू ठेक्का आह्वानमा सञ्चालन गरिनेछ। सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू। महिला नेतृत्व विकास सशक्तिकरणका लागि क्षमता विकास कार्यक्रम तथा अन्य आय आर्जनका लागि सिप विकास कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। साथै महिलाहरूलाई विकासको मूलाधारमा ल्याउन विपन्न वर्गका महिलाहरूलाई लगानीमा प्रोत्साहित गर्ने, गाउँपालिकालाई फिर्ता गर्ने गरी बिउ पुँजी व्यवस्था गर्नको लागि रकम विनियोजन गरिनेछ। यस बिउ पुँजीको सञ्चालन ग्रामीण विकास कोषद्वारा कार्यपालिकाले पारित गरेको कार्यविधि बमोजिम हुनेछ। एकल तथा दलित महिलाहरूको लागि हितमा प्रवर्धन गर्ने सिप विकास, आय आर्जन गर्ने र कार्यक्रम सञ्चालन गर्ने प्राथमिकता दिइनेछ। महिला, बाल बालिका तथा अन्य लक्षित वर्गलाई प्रत्यक्ष फाइदा पुग्ने खालका आयोजनाहरूलाई प्राथमिकतामा राखी कार्यान्वयनमा ल्याइनेछ। सामाजिक कुरीतिको रूपमा रहेको बाल विवाह, बहुविवाह, रूढिवादी अन्धविश्वास एवं भ्रमका हटाउने सामाजिक परिचालक मार्फत सचेतीकरण गरिनेछ। स्थानीय कला, संस्कृति, साहित्य, धर्म तथा सामाजिक सांस्कृतिक धरोहर पाल्हिनन्दनको पहिचान र विशेषताबारे जानकारी दिने आगामी शैक्षिक सत्र स्थानीय पाठ्यक्रमको विकास गरिनेछ। सामाजिक सुरक्षा प्राप्त गर्ने लाभग्राहीहरूलाई यस गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा सम्पूर्ण उपचारहरू निशुल्क उपलब्ध गराइनेछ। ज्येष्ठ नागरिकको उच्च रक्तचाप, क्यान्सर, मधुमेह जस्ताका परीक्षण, स्वास्थ्य परीक्षण शिविर र सहायता सामग्री कार्यक्रममा क्षेत्रगत रूपमा सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सबै विद्यालय स्तरमा, समुदाय स्तरमा, वाडा स्तरमा, पालिका स्तरमा बाल क्लब, बाल सञ्जाल पुनर्गठनलाई नियमन गरी क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। पाल्हिनन्दन गाउँपालिकाको बाल मैत्री गाउँपालिका घोषणाको अवस्थामा पुर्याउन कार्यविधिले तोकेको बमोजिम कार्यान्वयन गरिनेछ। नवजात शिशु, बालबालिका, गर्भवती तथा सुत्केरी महिलाहरूको स्वास्थ्यको हितका लागि पोषण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता पाए पर्ने नजिकको बैंक मार्फत सम्बन्धित वडा कार्यालयको व्यवस्थापनमा वितरण गरी प्रभावकारी बनाइनेछ। गाउँपालिकाको पहिचान दिने, रोजगारी स्वरोजगारिता सिर्जना गर्ने, स्थानीय स्रोत साधनको अधिकतम प्रयोग गर्ने योजना कार्यक्रमलाई प्राथमिकता दिइनेछ। स्थानीय सहकारीहरूसँगको सहकार्यमा गरिबी न्यूनीकरण, समावेशी विकासको सामाजिक विभेद कम गर्दै लगिनेछ। छुवाछुत समाजको अवधारणा सार्थक बनाउन समुदाय तहसम्म अन्तर्घुलन लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। जातीय छुवाछुत सामाजिक अपराध भएको दण्डनीय मानिनेछ। परम्परागत पेसा सिप प्रविधि आधारितमा व्यवसायलाई समावेशीकरण, आधुनिकीकरण गर्न प्रोत्साहन गरिनेछ। यौनिक लैङ्गिक अल्पसंख्यकको मूल प्रभावीकरणका लागि क्षमता विकास क्षमता अभिवृद्धि र आय आर्जनका सहकार्य गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। दुर्व्यसनमा फँसेका युवाहरूलाई लक्षित गरी लागू पदार्थ दुर्व्यसन HIV AIDS नियन्त्रण गर्न समुदाय तहमा सचेतीकरण कार्यक्रम सञ्चालन गरिनेछ। दुर्व्यसन मुक्त समाज निर्माणका लागि सकारात्मक सोच सम्बन्धित तालिमबाट स्वरोजगार आत्मनिर्भरतर्फ अग्रसर गराइनेछ। समुदाय तथा सञ्चालन गरिने पुनर्स्थापना कार्यक्रममा सहकार गरिनेछ। माध्यमिक तहका शिक्षालाई निशुल्क गरिनेछ। विद्यालयको नक्साङ्कन गरी राष्ट्रिय मापदण्ड अनुरूपको दूरी भित्र आधारभूत तथा माध्यमिक विद्यालयहरूको व्यवस्थापन गरिनेछ। सामुदायिक विद्यालयलाई गरिने पूर्वाधार सहयोगमा अपाङ्ग मैत्री, लैङ्गिक मैत्री शौचालय निर्माणलाई प्राथमिकता दिइनेछ। धराशायी अवस्थामा रहेका सामुदायिक विद्यालयको अवस्थामा सो हुन आएको कारण अध्ययन गरी प्रतिवेदन पेश भएमा सो विद्यालय खारेजी वा अर्को विद्यालयसँग मर्ज गर्ने नीति लिई शिक्षाको गुणस्तरलाई पहिलो प्राथमिकता दिई कार्यान्वयन गरिनेछ। अनुमति नलिई अस्वीकृत कक्षा सञ्चालन अनुमति भन्दा बढी सञ्चालन गर्न शिक्षण संस्थालाई बन्द गराउनको साथै अठेल गर्नेलाई कारवाही गरी खारेजी गरिनेछ। संस्थागत विद्यालयहरूको हकमा यसै वर्षदेखि हुने गरी 10% अनिवार्य छात्रवृत्तिको व्यवस्था गरिनेछ। यसका लागि गाउँपालिकाले गरिब तथा ज्यादार विद्यार्थीको लागि एकीकृत परीक्षा प्रणाली अवलम्बन गरी प्रत्येक संस्थागत विद्यालयलाई सिफारिस गर्नेछ। यसै सिफारिस भएका विद्यार्थीसँग विद्यालयको परीक्षा सञ्चालन वा अन्य कुनै शुल्क नाममा उठाउन पाउने छैन। गाउँपालिका क्षेत्रभित्र क्रियाशील गरेर सरकारी संस्थाहरूको कार्यलाई व्यवस्थित गरी नतिजामुखी बनाउन र प्रभावकारी परिचालन गर्न गएसस परिचालन नीति बनाइनेछ। गएसस समन्वय समितिका स्थापना गरिनेछ। शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, पर्यटन, उद्योग र व्यापार विकासका मूल नारा भन्ने नारा सार्थक बनाउन पाल्हिनन्दन गाउँपालिकाको विकास र ग्रामीण क्षेत्रमा उन्मुख कार्यक्रम सञ्चालन गर्ने विषय क्षेत्रसँग सम्बन्धित सङ्घ संस्था, निजी क्षेत्रसँग समन्वय सहकार्य गरी सार्वजनिक नीति साझेदारीलाई प्रवर्धन गर्न तथा त्यस कार्यक्रमहरूको ल्याउन प्रोत्साहित गरिनेछ। यस पाल्हिनन्दन गाउँपालिका अन्तर्गत सुत्केरी हुन महिलाहरूलाई स्वास्थ्य पोषण मुक्त युक्त सन्तुलित आहारको लागि थप रु 1000को दरले पोषण उपलब्ध गराइनेछ। यसका लागि नेपाल सरकार स्वास्थ्य विभागले निर्माण गरेको मापदण्ड पुरा भएको हुनुपर्ने शिशु मृत्यु दर र मातृ मृत्यु दरलाई न्यून गराउन आवश्यक कार्यक्रमलाई ल्याई कार्यान्वयनमा ल्याइनेछ। महिला स्वास्थ्य स्वयंसेविका सेवालाई थप प्रभावकारी बनाउन सञ्चालन व्यवस्थापन निर्देशिकालाई बनाई कार्यान्वयन गरिनेछ। स्वयंसेविकाहरूको वृत्ति विकासको लागि स्वयंसेविका कोषको स्थापना गरी परिचयपत्र उपलब्ध गराइनेछ। महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन स्वरूप सञ्चार तथा यातायात खर्च रु 500 मासिक रूपमा उपलब्ध गराइनेछ। उत्कृष्ट सेवा प्रदान गर्ने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पुरस्कृत गरिनेछ। साथै स्वास्थ्य बिमाको लागि पहल गरिनेछ। निजी स्वास्थ्य संस्थाहरूको प्रभावकारी अनुगमन र नियमन गरी अवैध रूपमा सञ्चालित स्वास्थ्य संस्थाहरू बन्द गरिनेछ। प्रत्येक विद्यालयहरूको एकजना अरबी अनिवार्य ल्याइने नीति ल्याइनेछ। पाल्हिनन्दन गाउँपालिका क्षेत्र अन्तर्गत सञ्चालित मदिरा पसललाई अनुशासित एवं मर्यादित बनाउन एक निर्देशिका बनाई प्रभावकारी नियमन गर्न नीति ल्याइनेछ। धूम्रपान तथा धुम्रपान तथा मद्यपानलाई जरिवाना गरिनेछ। 2080 सम्म सम्पूर्ण गाउँपालिकावासीलाई शुद्ध खानेपानीको व्यवस्था उपलब्ध गराइनेछ। त्यसका लागि यस वर्ष जग्गाको पहिचान गरी कम्तीमा एक वडा एक बोरिङ सहित हामीले व्यवस्था विनियोजन गरिनेछ। यस पाल्हिनन्दन गाउँपालिका अन्तर्गत पीडित महिलाहरूको बालबालिकाहरूलाई न्यायमा पहुँच र नीति अवलम्बन गरिनेछ। साथै निज पीडित बालबालिका तथा महिलाहरूलाई निःशुल्क न्यायिक उपचार व्यवस्था गरिनेछ। यस पाल्हिनन्दन गाउँपालिका अन्तर्गत सामुदायिक विद्यालयलाई पूर्ण रूपमा अङ्ग्रेजी माध्यमबाट सञ्चालन गर्न नीति लिइनेछ। यस अवधारणालाई सफल कार्यान्वयनको लागि गाउँपालिका स्तरबाट शिक्षा स्वयंसेवक र शिक्षक राखी व्यवस्था गर्नेछ। पाल्हिनन्दन गाउँपालिका सञ्चालित सम्पूर्ण माध्यमिक विद्यालय +2 सञ्चालनमा ल्याउने पहल गरिनेछ। यस पाल्हिनन्दन गाउँपालिका अन्तर्गत सम्पूर्ण गाउँवासी न्यायमा पहुँच पूर्ण गराइनेछ। छोरा हुन् वा छोरी दुवै बराबरी मूल भन्ने मूल नारालाई सार्थक बनाउन निम्ति गाउँपालिका अब 2078-79मा जन्मिने छोरीहरूको जीवन बिमामा 50% अनुदान दिइनेछ। छोरा हुनु विषय विज्ञ सहितको समिति गठन गरी स्थानीय पाठ्यक्रम बनाई लागू गरिनेछ। गाउँपालिका अन्तर्गत विद्यालयहरूमा कार्यरत शिक्षक, बाल शिक्षक, सहयोगी कर्मचारी मासिक 3000 दरले थप वृद्धि गरिनेछ। गाउँपालिका एक घर एक झुल नारा साकार पार्न एक घर एक झुल वितरण गर्ने आवश्यक रकम विनियोजन गरिनेछ। गाउँपालिकाका कम्तीमा दुईवटा माध्यमिक विद्यालयलाई स्कुल बस खरिदको लागि आवश्यक बजेट व्यवस्था मिलाइनेछ। आवश्यक विज्ञ समूहको सहभागिता मातृभाषा सब स्थानीय पाठ्यक्रम निर्माण गरी लागू गरिनेछ। यस गाउँपालिका अन्तर्गत पर्ने सामुदायिक विद्यालय अध्ययनरत छात्राहरूलाई वितरण गर्दै आएको सेनेटरी प्याडको वितरण कार्यक्रम 2078-79 पनि निरन्तरता दिइनेछ। आर्थिक वर्ष 2077-78 परिवारलाई ग्यास चुलो वितरण गरिएको उक्त ग्यास वितरण कार्यलाई निरन्तरता दिई गाउँपालिकालाई धुवामुक्त बनाइनेछ। गाउँपालिका स्तरीय शवदाह गृह स्थापना गरिनेछ। गाउँपालिका अन्तर्गत मदरसामा रहेका मौलानाहरूको लागि आवश्यक रकम व्यवस्थापन गरिनेछ। वातावरण तथा विपद व्यवसाय नीति सम्बन्धी नीति तथा कार्यक्रमहरू। यस पाल्हिनन्दन गाउँपालिकामा रहेको आकस्मिक विपद व्यवस्थापन कोष रकमलाई वृद्धि गरी विपद राहत वितरण गरी अभिभावकको भूमिका निर्वाह गरिनेछ। स्थानीय विपद व्यवस्थापन समिति मार्फत विपद पूर्व तयारी तथा प्रतिकार योजना र जोखिम न्यूनीकरण तयारीको कार्य गरिनेछ। विपद न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली सम्बन्धित कार्यक्रम तर्जुमा कार्यान्वयन ल्याइनेछ। यस गाउँपालिकाको सिमाना रहेको झरै खोला, तुरिया खोला ड्यामको आगामी 3 वर्षभित्र दीर्घकालीन बाढी नियन्त्रण व्यवस्था मिलाइनेछ। एक घर एक परिवार एक बिरुवाको अवधारणा सफल बनाउन प्रत्येक नक्सा पास गर्ने घरधुरीले 2वटा बिरुवा रोप्नु पर्ने अनिवार्यता कायम गरिनेछ। सडक, सार्वजनिक र खुल्ला स्थान फोहोर मैला फाल्नेलाई कारवाही गरिनेछ। सोको प्रभावकारिता अनुगमन व्यवस्थापन मिलाइनेछ। सरसफाई र फोहोर व्यवस्थापनलाई व्यवस्थित बनाउन वडा स्तरबाट फोहोर व्यवस्थापन तथा अनुगमन समिति गठन गरी प्रभावकारी रूपमा परिचालन गर्ने नीति लिइनेछ। बजार क्षेत्रमा सार्वजनिक शौचालयको व्यवस्था गरिनेछ। जैविक अजैविक
साथीहरूले हल्ला किन गरेको एकचोटि भन्नुहोस् न यार, यहाँ डिस्टर्ब हुन्छ।
जैविक अजैविक फोहोरलाई उत्पादन तहदेखि नै वर्गीकरण गरी छुट्टा छुट्टै सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। जैविक फोहोरबाट घरमा कम्पोस्ट मल बनाउने प्रणेल गरी गमला, कौसी, छत, क्रेसाबारीमा तरकारी खेतीलाई प्रोत्साहित गर्नेछ। ठुला आयोजनाहरू सञ्चालन गर्दा अनिवार्य रूपमा वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन गरिनेछ। यस गाउँपालिका अन्तर्गत हरेक वार्ड तहमा एक हरित बाल उद्यान पार्क निर्माण गरी सञ्चालनमा ल्याइनेछ। वायु अनुकूलन सम्बन्धी कार्यक्रमहरूलाई कार्यान्वयन गरिनेछ। सार्वजनिक जग्गाको संरक्षण वार्ड समिति र समुदायको सहभागितामा गरिनेछ। कोभिड-19, बाढी, आगलागी लगायत प्रकोप जन्य घटनाहरूलाई मध्यनजर गर्दै गाउँपालिकावासीहरूको मनोबल वृद्धि गर्न एकीकृत सम्पत्तिको करमा लाग्ने शुल्कमा 77-78मा 50% सम्म छुट गरी रकम उपलब्ध गराइनेछ। प्रधानमन्त्री तथा रोजगारी कार्यक्रमतर्फ नीति। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सञ्चालन कामहरूको लागि श्रमिक र युवा रोजगारीको लागि रूपान्तरण पहल परियोजनाका लागि योजनाहरू आयोजना ब्याङ्क बनाई सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएका रोजगारी गुमाएका युवाहरूलाई उद्यमशील बनाई उद्यमशील विकास र बिउ पुँजी उपलब्ध गराउन आवश्यक व्यवस्था गरिनेछ। पालिकामा दर्ता रहेका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्नका लागि कामको लागि प्राथमिकताको आधारमा सामुदायिक आयोजना सञ्चालन गरी श्रममूलक आयोजना मार्फत समुदायको विकाससँग सामाजिक संरक्षणको प्रत्याभूति गराइनेछ। दक्ष तथा समक्ष जनशक्तिको विकास गरी आन्तरिक रोजगारीको प्रवर्धन गर्न र आवश्यक सिपमूलकको लागि पहिचान गरी बेरोजगार व्यक्तिलाई तालिम दिइनेछ। सङ्घ तथा प्रदेशले ल्याएको रोजगारमूलक कार्यक्रम अपनत्व कायम गर्दै रोजगारीका क्षेत्रमा विस्तार गरिनेछ। आन्तरिक रोजगार सिर्जना गर्न सरकारवाला निकाय, निजी सहकारी तथा गैर सरकारी क्षेत्र र समन्वय सहकारलाई जोड दिइनेछ। आन्तरिक रोजगारी सिर्जना गर्न सरकारवाला निकाय, निजी सहकारी तथा गैर सरकारी क्षेत्रसँग समन्वय र सहकारमा जोड दिइनेछ। युवा तथा शैक्षिक बेरोजगारलाई प्राथमिकतामा राखी स्वरोजगारमूलक कार्यमा सञ्चालन स्थानीय युवा उद्यमीको प्रोत्साहित गरिनेछ। श्रम सम्बन्धलाई प्राथमिकता दिँदै सार्वजनिक पूर्वाधार निर्माण तथा कृषि, बिउ, व्यावसायिक उद्योग, वित्तीय क्षेत्रबाट रोजगारी सिर्जना गरिनेछ। रोजगार सेवा केन्द्र सञ्चालन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाइनेछ। पालिका स्तरीय योजनाहरूमा रोजगार तथा केन्द्रमा सूचीकृत बेरोजगारलाई समावेशीको न्यूनतम मापदण्ड तोकी श्रमिकलाई सञ्चालित आयोजनामा परिचालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गरिनेछ। स्वावलम्बन अभियानको सञ्चालन गरी युवाहरूलाई रोजगारीमा अवसर पहिचानमा सबलीकरण गरिनेछ। युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना सञ्चालनलाई सशक्त रूपमा कार्यान्वयन गरिनेछ। श्रमको सम्मान, उपयुक्त पारिश्रमिक र सामाजिक संरक्षण सहितको श्रम व्यवस्थापन तथा गाउँपालिकाले नीति हुनेछ। कामका लागि पारिश्रमिकको काममा का लागि खाद्यान्न सामुदायिक आयोजनाहरूमा सरकारहरूसँग साझेदारी र पहल गरिनेछ। सुशासन प्रवर्धन तथा संस्थागत विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू। पाल्हिनन्दन गाउँपालिकालाई प्राविधिक मैत्री गाउँपालिकाको रूपमा पहिचान गरी गराउन 2069 कार्तिक मसान्तसम्म डिजिटल गाउँपालिकाको रूपमा विकास गरिनेछ। पाल्हिनन्दन गाउँपालिका अन्तर्गत रहेको साबिक गाउँ विकास समिति कर्मचारी कल्याण कोषलाई थप व्यवस्थित र प्रभावकारी ल्याउने नीति पाल्हिनन्दन गाउँपालिकाको वित्तीय कारोबारलाई कम्प्युटरीकृत गरी थप व्यवस्थित गराइने वार्ड स्तरबाट सङ्कलन गरी राजस्वलाई सफ्टवेयरको माध्यमबाट गाउँपालिका केन्द्रीकृत प्रणालीको आबद्ध थप गरी व्यवस्थित बनाइनेछ। पाल्हिनन्दन गाउँपालिकालाई आवश्यक पर्ने अफिस उपकरण, स्टेसनरी र मेसिनरी सामानहरू खरिद गर्दा गुणस्तर र चिन्ह प्राप्त गारन्टी भएको सामानहरूलाई प्राथमिकता दिइनेछ। साथै स्वदेशी उत्पादनलाई प्राथमिकता दिइनेछ। कार्यालयमा भएको साधन, मसिन, उपकरण बेलैमा नियमित र सम्भार गर्ने, अधिकतम परिचालन गर्ने, बिल्डिङमा समेत प्रयोग गर्ने नीति लिएको छ। कार्यालयमा रहेका विभिन्न सवारी साधन, उपकरण, फर्निचर लगायत जेसी सामानहरू कार्यालय सञ्चालन व्यवस्था राखिनेछ। साथै मर्मत सम्भार सञ्चालन परियोजनाको लागि कार्यालयमा नियमित कार्य गर्ने कार्यदल गठन र मर्मत सम्भार इकाइ खडा गरिनेछ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापनलाई थप प्रभावकारी बनाउन कर्मचारीलाई विभिन्न किसिमको तालिम तथा सञ्चालन गर्न उच्च कोटिको प्रविधि अवलम्बन गर्न नीति लिएको छ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सूचना सुरक्षाको प्रभावकारी काम गर्न विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रमहरू गरिने नीति ल्याइनेछ। सुशासन, पारदर्शी, जवाबदेहिता अभिवृद्धि गराउने गाउँपालिकाले लिएको समग्र सञ्चालित कार्यक्रम आयोजनाले पारेको सामाजिक प्रभावकारी लेखाजोखा गर्नेलाई सामाजिक परीक्षण कार्यक्रमहरूलाई परीक्षण वार्ड अन्तर्गत सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरिनेछ। आन्तरिक लेखा परीक्षण पद्धतिबाट प्रभावकारी बनाइनेछ। बेरोजी हुन दिन खर्च र व्यवस्थित गरिनेछ। कार्यालयका सवारी साधन, अफिसको उपकरण मितव्ययिता ढङ्गले परिचालन गरिनेछ। पाल्हिनन्दन गाउँपालिका सेवामूलक सेवा प्रवाह जानकारी, सन्देश र अनुरोध गाउँवासीहरूलाई मोबाइल एप्स मार्फत हात हातमा उपलब्ध गराइने गाउँवासीहरूको सेवा कार्यालयमा जोड दिइनेछ। मोबाइल एप्स प्रयोग सम्बन्धी सबै वडा कार्यालयमा डिजिटल जानकारी बोर्ड राख्ने व्यवस्था मिलाइनेछ। पाल्हिनन्दन गाउँपालिकाको आधिकारिक वेबसाइट नियमित अपडेट गरी नागरिकलाई प्रवाह गर्ने सूचना सेवालाई प्रभावित बनाइनेछ। गाउँपालिका कार्यालयमा आन्तरिक सञ्चार सुदृढ गर्न इन्टरकम टेलिकम सेवा प्रणालीलाई जोड दिइनेछ। गाउँपालिकाको कार्यालय सूचनालाई सुरक्षित, पारदर्शी, थप व्यवस्थित बनाउन वडा कार्यालयहरूमा समेत क्रमशः यो विस्तार गरिनेछ। सेवामा पहुँच वृद्धि गर्न गाउँपालिकाको जनप्रतिनिधिहरूलाई कर्मचारीहरूलाई प्रविधिसँग सम्बन्धित तालिम र वर्गीकरण, गाउँपालिकाको सूचना केन्द्र व्यवस्थित र समृद्ध बनाइनेछ। गाउँपालिका भौगोलिक सूचना प्रणाली अवधि गर्दै योजना तर्जुमा राजस्व परिचालन गरी योजना कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिका अन्तर्गत सम्पूर्ण कार्यालयहरूमा विद्युतीय हाजिरीको पूर्ण रूपमा व्यवस्था मिलाई सुशासन, पारदर्शी प्रवर्धनमा थप व्यवस्था मिलाइनेछ। गाउँपालिकाको संस्थागत विकास तथा सुशासन, जवाबदेहिता तथा पारदर्शी कायम गर्न आवश्यकता अनुसार गाउँपालिकाले नियमहरू, कार्यविधि, निर्देशिकाहरू तर्जुमा तथा संशोधन गरी कार्यान्वयनमा ल्याइनेछ। सेवा प्रवाह सूचना प्रविधि प्रयोग बढाउँदै सूचना प्रविधि तथा कार्यालयको रूपमा विकास गर्दै लगिनेछ। गाउँपालिकाबाट जनप्रतिनिधि कर्मचारीलाई गरिने पत्रकारिता निरुत्साहित गरी एसएमएस प्रणालीबाट प्रभावकारी बनाइनेछ। सेवाग्राही सूचनाको गुनासो व्यवस्थित र हरेक गर्न हरेक वार्ड जनगुनासो सुन्ने जनप्रतिनिधि प्रतिनिधि व्यवस्था मिलाइनेछ। साथै गाउँपालिकाका समेत व्यवस्थापनलाई थप व्यवस्थित बनाइनेछ। साथसाथै वार्ड नम्बर 1, 1 का अध्यक्ष, 4 का अध्यक्ष र 5 का अध्यक्षलाई 25-25 हजार रुपियाँ पुरस्कृत पनि गरिनेछ। उहाँहरूले धेरै समयमा काम गर्नुभयो र उहाँहरूले वार्ड नम्बर 1 का लल्लन प्रसाद यादव, वार्ड नम्बर 4 का सञ्जय प्रसाद पाठक, वार्ड नम्बर 5 का ओम प्रकाश गुप्तालाई 25-25 हजारको दरले पुरस्कृत गरिनेछ। धन्यवाद।
अब यस गाउँपालिकाको आगामी आब 2079-80को बजेट तथा कार्यक्रम प्रस्तुत हुन यस सभाका उपाध्यक्ष एवं यस सानो स्थानीय सरकारको अर्थमन्त्री हुनुभएको श्री कुमार सेवालाई ज्ञापन गर्दछु।
यस पाल्हिनन्दन गाउँपालिका 9 गाउँसभाको कार्यालय बेलासमा गाउँसभाका सभा अध्यक्ष आदरणीय पाल्हिनन्दन गाउँपालिकाका बैजू प्रसाद गुप्ताज्यू, यस गाउँसभामा उपस्थित हुनुभएका पाल्हिनन्दन गाउँपालिकाका वडा नम्बर 1 देखि वडा नम्बर 6 का वडा अध्यक्षज्यू र यस पाल्हिनन्दन गाउँपालिकाका प्रमुख प्रशासकीयज्यू र यस पाल्हिनन्दन गाउँपालिकाका वडा नम्बर 1 देखि वडा नम्बर 6 का सम्पूर्ण सभा सदस्यज्यू, पत्रकारज्यू र यस पाल्हिनन्दन गाउँपालिकाका राष्ट्रिय सेवक एवं यस पालिनन्दनमा खटिरहनुभएका सम्पूर्ण कर्मचारीज्यू र यस पाल्हिनन्दन गाउँपालिकाका 9 वार्षिक गाउँसभामा उपस्थित हुनुभएका सम्पूर्ण गाउँसभाहरूमा मेरो हार्दिक स्वागत छ र नमस्कार पनि छ। 9 गाउँसभामा हाम्रो नीति तथा बजेट कार्यक्रम सञ्चालन म गर्न पाउँदा आफूलाई गर्व महसुस गरिरहेको छु र सम्पूर्णमा म के अनुरोध गर्न चाहन्छु कि यस गाउँसभामा गाउँसभालाई भव्य र सभ्य रूपमा सफल पार्नुहुनुभएका हाम्रा सम्पूर्ण गाउँसभाका सभा सदस्य महोदय लगायत सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि अहोरात्र दिनभरि र रातको समय नदेखिकन, बारिसको समय नदेखिकन दिनभरि खटेर कर्मचारीहरूले यस्ता दस्तावेजहरू तयार पार्नु भएकोमा उहाँलाई हृदयदेखि म गाउँपालिकाको उपाध्यक्ष धन्यवाद दिन चाहन्छु र बजेट तथा नीति कार्यक्रम म प्रस्तुत गर्न गइरहेको छु। वार्षिक बजेट स्थानीय सरकारले अवलम्बन गरेका नीति तथा कार्यक्रमलाई साकार पार्न सहयोगी हुने नीति तथा कार्यक्रम तथा बजेट समावेश गरेको छु। स्वास्थ्य पूर्वाधार विकास कृषिलाई विकासको प्रमुख स्वावलम्बनको स्वरूप हुँदै सोको लागि कार्यक्रम तर्जुमा गर्न आवश्यक पर्ने बजेट सन्तुलन रूपमा विनियोजित गरिएको छ। सीमित साधन स्रोत र क्षमताको सीमाले गर्दा एकै पटक सम्पूर्ण कुरा सम्बोधन गर्न अत्यन्त कठिनाई हुने भएको हुँदा अधिकतम जनताले लाभ वा फाइदा लिने गरी कार्यक्रम तथा आयोजना छनौट गरी सन्तुलित बजेट तर्जुमा गर्ने काम गरेको छु। आगामी आबको बजेट कार्यक्रममा गाउँसभाका सदस्यहरू तथा कर्मचारीको आआफ्नो तर्फबाट सहयोग सामान्य तथा उल्लेखनीय भूमिका रहने विश्वास लिएको छु। सभा अध्यक्षज्यू, पाल्हिनन्दन गाउँपालिका आर्थिक 2078-69 मा बजेट कार्यान्वयन सकारात्मक उपलब्धि हासिल गर्नेछ भनी सम्पूर्ण रूपमा विश्वास व्यक्त गर्दछु। तथापि बजेट कार्यान्वयनको समयमा देखिन सकिने मूलभूत चुनौतीहरू यस प्रकार प्रस्तुत गर्न प्रयास गरेको छु। पालिकाको स्वीकृत दरबन्दी संरचना बमोजिम कर्मचारी पदपूर्ति हालसम्म पनि हुन नसक्दा बजेट कार्यान्वयनमा ठुलै चुनौती रहेको छ। कोभिड-19 को कारण पालिकाको सम्पूर्ण विकासमा पालिकाको उद्देश्य हासिलमा चुनौतीपूर्ण रहेको छ। अन्तर्गत पूर्वाधार विकास क्षेत्रमा कार्यको सुपरीक्षण अभावमा विकास निर्माणको कार्यक्रममा गुणस्तरता अभिवृद्धि गर्नुपर्ने कार्य चुनौतीपूर्ण रहेको छ। सभा अध्यक्षज्यू, विद्यमान चुनौतीहरूको सामना गर्दै अवसरहरूको सदुपयोग गर्ने गरी आगामी आर्थिक वर्षको बजेट तयार गरेको छु। अब म आर्थिक वर्ष 2078-69 को बजेट उद्देश्य तथा प्राथमिकताहरूको प्रस्तुत गर्न चाहन्छु। यस बजेटका उद्देश्यहरू ध्याय बमोजिम रहेका छन्। उपलब्ध साधन स्रोत, अवसर, क्षमताको उच्चतम उपयोग तथा न्यायिक तथा समुचित वितरण गर्ने, द्रुत गतिमा आर्थिक विकास गर्ने, विकासका स्वावलम्बनहरूलाई सन्तुलित रूपले विकास गर्ने। आर्थिक 2078-69 बजेटका उद्देश्यहरू हासिल गर्न मैले देहाय अनुसार नीतिगत, कार्यक्रमगत र प्रक्रियागत प्राथमिकता निर्णय गरेको छु। आर्थिक पूर्वाधार विकास, भौतिक पूर्वाधार संरचनाको समुचित विकास तथा अधुरा आयोजनाहरू कार्यान्वयन, स्वास्थ्य क्षेत्रमा विशेष लागि कृषि क्षेत्रको प्रवर्धनमा जोड, शिक्षा क्षेत्रको पूर्वाधार विकासमा जोड दिँदै गुणस्तरीय शिक्षाको प्रत्याभूमि, स्थानीय तहबाटै सार्वजनिक सेवामा आम नागरिकको सहज र सरल पहुँच, सङ्घ प्रदेश तथा अन्य सरकारी कार्यालय तथा सङ्घ संस्थाको सहकार्य, ज्येष्ठ नागरिक, महिला, युवा, बालबालिका र फरक क्षमता भएका व्यक्तिहरू क्षेत्रमा लगानी, दक्ष जनशक्तिको विकासमा जोड दिँदै रोजगारी सिर्जना गर्ने, सिपमूलक तालिम र खेलकुद क्षेत्रको विकास। सभा अध्यक्षज्यू, यस आबको लागि नेपाल सरकारको निशर्त नित्य सम्मानीकरण अनुदान 12 करोड 61 लाख, राजस्व बाँडफाँटबाट 7 करोड 44 लाख 83 हजार, आन्तरिक आय तर्फबाट 1 करोड, अन्य आय तर्फबाट 2 करोड, वित्तीय समाजीकरण शर्त चालु अनुदान 16 करोड 74 लाख, प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदानबाट 59,56,000, प्रदेश सरकार विशेष अनुदान रु 60 लाख, प्रदेश सरकारको सशस्त्र अनुदान 85,44,000, राजस्व बाफाबाट 40,97,000 गरिरहेको कुरा यस सभा समक्ष प्रस्तुत गर्दछु। गैर सरकारी कुल अनुमानित आयबाट कुल प्रशासनिक खर्च विनियोजित पश्चात बाँकी रहेको रकमबाट भौतिक पूर्वाधारको लागि पालीको प्रत्येक वडालाई 90 लाख दरले जम्मा रु 5 करोड 40 लाख, कृषि तथा पशु विकास कार्यक्रममा 1 करोड, स्वास्थ्य सेवा कार्यक्रमतर्फ 1 करोड 60 लाख 66 हजार, सामाजिक विकासतर्फ रु 3 करोड 61 लाख 20 हजार, शिक्षातर्फ 2 करोड 55 लाख 89 हजार 500, प्रशासनिक खर्चतर्फ रु 6 करोड 84 लाख 31 हजार, खानेपानी सरसफाइ तथा 57 लाख, पूर्वाधार निर्माणतर्फ 7 करोड 50 हजार विनियोजित गरेको छु। उपरोक्त उल्लेखित पालिका स्तरीय योजना तथा कार्यक्रमको रकमबाट सङ्घीय प्रादेशिक सरकार अन्य विकास साझेदारीसँग साझेदारी गर्न रु 1 करोड 50 लाख सम्पूरक कोष बजेट व्यवस्था गरेको छु। सभा अध्यक्षज्यू, यस आय व्यवस्थित आय सम्बन्धी सम्पूर्ण विवरण कार्यक्रम सम्बन्धित विस्तृत विवरणहरू अनुसूचित उल्लेख गर्नुका साथै आर्थिक ऐन 2078लाई आ.ब. 2078-69 का लागि संशोधन बिना विनियोजन विधेयक 2078 यस सम्माननीय सभाबाट टेबुल गरेको छु। प्रस्तुत बजेट तर्जुमा गर्न श्रीमान प्रमुखज्यूबाट मार्गनिर्देशन र सुझावका लागि कृतज्ञता व्यक्त गर्दछु। यसै गरी पालिकाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, सभाका सदस्यहरू, सम्पूर्ण राष्ट्रिय सेवा कर्मचारीहरू, सम्पूर्ण राजनीतिक दलका पदाधिकारीहरू, निजी क्षेत्र तथा विकास साझेदार संस्थाका महानुभावहरू, बुद्धिजीवीहरू, समुन्नत विकासमा टेवा पुर्याउन हुने गाउँवासीहरूबाट प्राप्त सहयोगको सराहना गर्दै सबै पक्षलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस पालिकाको आर्थिक वर्ष 2078-79 का नीति तथा कार्यक्रमहरू एवं बजेट तथा कार्यक्रमको सफल कार्यान्वयनमा समेत सबैको सहयोग प्राप्त हुने अपेक्षा राख्दै बजेट व्यक्त यही। हाम्रो